2017को आन्दोलन तपाईँलाई थाहा छ र मैले पनि भोगेको है। अनि 2017मा जतिजनाले पनि सपोर्ट गर्नुभयो नि, दार्जिलिङ प्रेस गिल्डद्वारा चाहिँ फ्रेन्ड्स अफ प्रेस भनेर सम्मानित गर्नुभयो। अनि पाद्री गङ्गा प्रसाद प्रधानको परिवारलाई पनि आज दार्जिलिङ प्रेस गिल्डले सम्मान जनाउनु भएको छ है। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। र आज चाहिँ हाम्रो प्रेस गिल्डको 25औँ स्थापना दिवस यानि कि 25th foundation day है। र यसरी नै वर्षै पछि दार्जिलिङ प्रेस गिल्डले चाहिँ भव्य रूपमा चाहिँ फाउन्डेसन डे मनाउने गर्दछ है। र यहाँनिर चाहिँ हुनुहुन्छ लमो मिस। लमो मिसले चाहिँ जहिले पनि दार्जिलिङ प्रेस गिल्ड या त दार्जिलिङ टेलिभिजन है, हामीलाई है एकदमै निस्वार्थ सपोर्ट गर्नुहुन्छ। र आज पनि उहाँहरूको त्रिवेणी सङ्गीतालयको दुईटा नृत्य थियो, यस्तो राम्रो गरेको नानीहरूले है। यहाँनिर सबैजना गेस्टहरू आइसक्नु भएको छ। आदि पत्रकार तथा बाइबललाई नेपाली भाषामा अनुवाद गरेर इतिहास रच्ने पाद्री गङ्गा प्रसाद प्रधानको परिवारलाई प्रेस गिल्डद्वारा सम्मानित गरियो है। कार्यक्रममा चाहिँ उहाँहरूको सात पुस्ताका परिवारहरूको सदस्यहरू चाहिँ उपस्थित रहेका थिए भने यहाँ सानो नानी तपाईँहरूलाई मैले अघि देखाएँ यहाँनिर परनिर है, उहाँ चाहिँ सेभेन्थ जेनेरेसन हुनुहुन्छ है। र कार्यक्रम एकदमै राम्रो भएको थियो। अनि फ्रेन्ड्स अफ प्रेस जो अघि तपाईँहरूलाई मैले भनेँ नि है, जो चाहिँ अब 2017को आन्दोलनमा सपोर्ट गर्नुहुने दुईजना यस्ता व्यक्तित्वहरूलाई पनि सम्मान जनाउनु भयो है। र उहाँहरूको नाम चाहिँ जेसिन जोस र सिलगढीका फोटो पत्रकार पासाङ यल्मो, उहाँहरूलाई चाहिँ हामी कुन्दन यल्मो दादा भनेर चिन्छौँ, जो चाहिँ जङ्गल बस्तीकै हो है, तर अहिले चाहिँ सिलगढीमै हुनुहुन्छ। दार्जिलिङ प्रेस गिल्डको चाहिँ एन्थम पनि छ, जो इन्डिया बुक अफ रेकर्डमा दर्ता भएको छ।
स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय, शोषण र दमनलाई रोक्ने। स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय, शोषण र दमनलाई रोक्ने बाटो हौ जहाँ उक्लिन्छन् आवाजको ढिल, आवाजको ढिल, हामी हौँ दार्जिलिङ प्रेस गिल्ड।
दार्जिलिङ प्रेस गिल्डको यो एन्थम गाउँदाखेरि चाहिँ एकदमै आफूले आफूलाई है, भित्रबाट झन् अब गर्व लागेर आउँछ कि म चाहिँ अब एकजना दार्जिलिङ प्रेस गिल्डको मेम्बर हो भनेर चाहिँ गर्व लागेर आउँछ। अनि यो गीत गाउँदा चाहिँ एकदमै जोस भरिएर आउँछ है। जति पनि देख्नु हुनुहुन्छ तपाईँहरूले यहाँनिर सम्मानित व्यक्तित्वहरू है, र उहाँहरूलाई एकदमै अनेक अनेक बधाई छ। दार्जिलिङ प्रेस गिल्डको कार्यक्रम चाहिँ यस्तै नै हुन्छ, सर्ट एन्ड स्विट है। हामी ज्यादा लामो कार्यक्रमहरू गरिरहँदैनौँ, वक्ताहरू पनि ज्यादा हुँदैन हाम्रो है। सम्मान जनाउने कार्यक्रम हुन्छ अनि सेलिब्रेट गर्ने कार्यक्रम हुन्छ, त्यति मात्र हुन्छ। दार्जिलिङ प्रेस गिल्डले है हरेक वर्ष नै यसरी समाजमा योगदान पुर्याउँदै आइरहनुभएका व्यक्ति विशेषहरूलाई सम्मान जनाउँदै आइराख्नु भएको छ है। र यो कार्यक्रम चाहिँ यस्तो राम्रो भएको थियो, एकदमै सर्ट एन्ड स्विट तपाईँले देख्न सक्नुहुन्छ। अनि कार्यक्रममा चाहिँ श्री अन्जुल चौहानज्यू, राजेश चौहानज्यू, अन्य व्यक्ति विशेषहरू पनि पाल्नु भएको थियो है। उहाँहरूको उपस्थितिले त झन् यो कार्यक्रम अझै रोचक भएको थियो। आजको भिडियो यति नै थियो। जति पनि प्रेस गिल्डको मेम्बरहरू हुनुहुन्छ, सबै सबैजनालाई फेरि एकपल्ट 25औँ स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना र भिडियो यतै एन्ड गर्दछु। Thank you.